नेपाली छ नि गरिबीपन, नेपालका छ नि आम नेपाली नागरिकको माग हैन, राज्य सत्ता र छ नि सरकारले गर्नुपर्छ भनेर नेपालमै कराइराखेको छु। लाई चाहिँ ज्ञापन पत्र पनि बुझाउँला हैन, तर नीतिगतमा छ नि निजी प्रयोजन, रातो प्लेटको गाडीले, भारतीय गाडीहरूले हैन, र छ नि इम्बोस नम्बरहरू खारिज गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ लखट्नुपर्छ। यहाँबाट एकजना चाहिँ नि सिल मात्रै यसरी टक्क सिल मार्नेले 5वटा घर बनायो थानकोटदेखि लिएर काठमाडौँभरि भनेर कराइबसेको थिएँ क्या। त्यो भएर छानबिन गर्नुपर्छ, सरकारीकरण गर्नुपर्छ। अनि यी गरिबीपन हुनेहरूलाई छ नि हेर बिचरा छ नि कत्रो म्याउ र अनुहार लाएर हेर्नु त त्यहाँ जिएन बोयहरू जडीबुटी खाने बेला र छ नि घरले चाचा बन्ने आइज भन्ने बेलामा चाहिँ त्यो सिंहदरबारमा बसेर छ नि यो गति भए होइन।
अनि तपाईँ जेनजीको आन्दोलन त तपाईँहरूले पनि त साथ सपोर्ट गर्नुभएको थियो त, अहिले फेरि जेनजीको आन्दोलन त फेरि विरोध गर्नु हुँदैछ, यो कस्तो पारा हो?
विरोध किन जेनजीले चाहेन भने क्या कालो चस्मा लाएर हिँड्छ कि आलुको चस्मा लाएर हिँड्छ कि आँखामा?
हो, तपाईँहरूले खबरदार गर्नु पर्यो नि त, यो डुप्लिकेट यो।
खबर गरिरहेछौँ, चलाउनु पर्छ। यहाँ प्रधानमन्त्री चाहिँ जनजातिको छोरा हुनुपर्छ, यहाँ चाहिँ गृहमन्त्री जनजातिको छोरा हुनुपर्छ। देशप्रतिको चाहिँ भाव र चाहिँ देशप्रतिको माया बोकेर छ नि अहिले पनि हेर्नुहोस् न, महावीर थापा चाहिँ किताब बोकेर हिँडे होइन, सन्दुक रोज चाहिँ कुन चाहिँ चस्मामा कुन पावर दिँदा हुन्छ जनतालाई भनेर हिँडे होइन। गङ्गाको मिडिया पहिले जान्छ, हजार हजार क्यामेरा तेर्साएर छ नि यसो भनेर।
अनि अहिले मन्त्रीज्यू कुलमान घिसिङले
अनि चाहिँ मलाई दोष मलाई लाउने बाउको पनि एक रुपियाँ नली छ नि आवाज उठाएको छु।
मन्त्री पदको त हक दाबीदार हो, खै त तपाईँलाई सपोर्ट गरेको त जनताले?
ठुलोको छोरी के गर्ने, सानो छोरी चाहिँ मर्नुपर्ने मर्नुपर्ने मर्नुपर्ने। यहाँ जात छ नि महिला र पुरुष होइन, समानता हुनु पर्दैन। लुट्नेले लुटेछ, कर्मचारी हाबी भएर छ नि ब्रिफकेसमा बोकेर हिँडेछ, घरै घर बनाएको छ। अब सबैको राष्ट्रियकरण गर्नुपर्छ, सरकारको हुनुपर्छ।
त्यही त म भन्दैछु त।
यातायातमा लुटेको धुटेको गाडीको चाहिँ 4 पाङ्रा कसरी गुड्छ, 10 पाङ्रा कसरी गुड्छ, 12 पाङ्रे कसरी गुड्छ, 2 पाङ्रे कसरी गुड्छ भनेर छ नि आवाज उठाएर हिँडेछ।
अब
यहाँ मन्त्री बन्ने के पाउँछ र?
भन्नाले तपाईँलाई मन्त्री बन्ने लोभ लाग्यो।
चोर फटाहरू। यातायात विभागमा जानुहोस्, यातायातको छ नि कार्यालयमा जानुहोस्, त्यहाँ चाहिँ रसिद काटेको मात्रै रहेछ भने मलाई आएर भन्नुहोस्। अब निकालिरहेको छ सबैले। अब चाहिँ थाहा भयो भने जेनजीले देखाइदिए। 15 वर्षका युवाहरू उठे, 28 वर्षकोले छ नि यहाँ छ नि आवाज मागेपछि नि 73जना छ नि शहीद भएर यो चिजहरू छ नि उहाँ छ नि माग लिएर जाँदैछ। म पनि माग लिएर जान्छु त।
पूर्व सानुजी, तपाईँलाई नमस्कार छ।
नमस्कार नमस्कार।
के छ हालखबर तपाईँको?
हाल खबर के हुनु, सुनसान छ नि, के हुनु?
अहिले देशमा आगो दन दन बलिरहेछ, तपाईँ चाहिँ चुपचाप लागेर बस्नु भइरहेछ नि, देख्नु भएन?
कहाँ बोलेछ भने कहाँ
23 गते 24 गते बानेश्वरमा काठमाडौँदेखि लिएर नेपाल अधिराज्यभरि आगो सल्केको छ अरे बाबा।
जेनजीले के डढेलो लाएर?
डरेर भन्दा पनि खतरा विनाश भइरहेछ, सिंह दरबार जलिसक्यो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हो सानु सर?
म नेपालमा छु, दुनियाँमा छुइनँ, म नेपालमा छु।
भन्नुहोस् न त ल।
भनिरहेको छु त, नेपालमा छु। नेपाली छ नि गरिबीपन, नेपालका छ नि आम नेपाली नागरिकको माग हैन, राज्य सत्ता र छ नि सरकारले गर्नुपर्छ भनेर नेपालमै कराइराखेको छु। अब विशेष त मेरो यातायातको माग मुद्दा छ हैन, इम्बोस नम्बर छ नि लगाउनु पाउँदैन। छिमेकी देशको गाडीले छ नि भारतीय गाडीलाई ड्याङ ड्याङ भाडा काम गरेछ, त्यो चाहिँ गर्नु पाउँदैन। नेपालमा छ नि नेपाल देश अनि गाडीहरू अरू अरू देशको चल्ने अनि भ्रष्टाचार गर्ने लुट्ने, त्यो भएर छिटै यथाशीघ्र अहिलेका जुन 6 महिने सरकारलाई चाहिँ ज्ञापन पत्र पनि बुझाउँला होइन, तर नीतिगतमा छ नि निजी प्रयोजन, रातो प्लेटको गाडीले, भारतीय गाडीहरूले होइन, र चाहिँ नि इम्बोस नम्बरहरू खारिज गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ लखट्नुपर्छ यहाँबाट।
तपाईँले गरिबीको मुद्दा बोक्दै हिँड्दै क्रममा र यातायातको मुद्दा बोकेर हिँडिरहनु भएको छ, तर अहिलेसम्म यातायातको समस्याको समाधान भएको छैन, गरिबीले चाहिँ न्याय पाएको छैन। फेरि तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि मैले यातायातको मुद्दा बोकेर हिँडिरहेको छु, गरिबीको मुद्दा बोकेर हिँडिरहेको छु, उसलाई न्याय दिएको छु भनेर भन्नुहुन्छ?
अनि के पत्रकारज्यूले आँखामा पट्टी ला भने
तपाईँ कसरी न्याय पाएको छ त?
तपाईँले चाहिँ इन्टरभ्यू गरिरह बसेकै ठाउँ छेउछाउमा छ नि राक्षसहरू बसेछ, लुटकारीहरू बसेछ, कर्मचारी हाबी छ। तपाईँको हेर्नुहोस् न, यहाँ अहिले नेपालमा हेर्ने हो भने पहुँच र छ नि तपाईँको चाहिँ उसोकै चिनजान छैन भने कामै हुँदैन होइन। जस्तै यहाँ छ नि हाम्रो यहाँ फलफुल पसलको बहिनी छ नि यहाँ, यसरी चाहिँ सडक छेउमा आएर छ नि यसरी पसल थाप्नलाई छ नि उहाँलाई छ नि आवश्यकता बनाइएको हो नि त।
हजुर,
नीति र व्यवस्थापन गर्दै देख्नु उहाँको राम्रो ठाउँमा होइन, चटक्कसँगले फलफुल एकातिर, चियाको छ नि चिया पकाउने एकातिर गरेर राम्ररी गर्थ्यो होला नि त। यो व्यवस्थापनको छ नि त्रुटि हो र कर्मचारीहरूको हाबी। कर्मचारीले छ नि त 47 सालदेखि यताको कर्मचारीहरू कुन कर्मचारीले के गर्थ्यो भनेर छ नि हामीले छानबिन गर्छौँ। हिजो मैले चाहिँ नापतोल विभागमा एकजना चाहिँ सिल मात्रै यसरी टक्क सिल मार्नेले 5वटा घर बनायो थानकोटदेखि लिएर काठमाडौँभरि भनेर कराइबसेको थिएँ क्या। त्यो भएर छानबिन गर्नुपर्छ, सरकारीकरण गर्नुपर्छ। अनि यी गरिबीपन हुनेहरूलाई छ नि हेर बिचरा छ नि कत्रो म्याउ र अनुहार लगाएर हेर्नु त त्यहाँ, हेर्नु त त्यहाँ केरा निगाली बसेछ, स्याउलाई हेरिबसेछ, कतैबाट कोही आएर कोहीबाट।
उहाँको त बिजनेस हो नि, केरा फलफुल स्याउ बेच्ने त उहाँको व्यवसाय गरेर खाइरहेछ नि, तपाईँलाई यसमा आपत के पर्यो?
अनि बिजनेस पनि सहजीकरण त दिनु परेन भने, बिजनेस भने बिजनेस भने आपत पर्दैन। बाटोमा चाहिँ गाडीले ठोक्कर हान्छ, त्यो पसलमा गएर चाहिँ गाडी छिरेर चाहिँ मानवीय क्षति हुन्छ, आपत पो भनेछ। अलिकति विचार गर्नुहोस्, विचार गर्नुहोस्। यो छ नि सन्देश छिटो सरकारलाई पुगाउनुहोस्। गरिबी मरेर चाहिँ बिख बोकेर हिँडेछ, डोरी बोकेर हिँडेछ।
जस्तै
यहाँ चाहिँ नि जेनजीहरूले चाहिँ माग मुद्दा गरेछ, सुटोहरू गइराखेको छ, जिएन बोयहरू गएछ, जिएन बोय जडीबुटी खाने बेलामा सुन्नु न, सुन्नु न, सुन्नु न भने जिएन बोयहरू जडीबुटी खाने बेला र छ नि घरले चाचा बन्ने आइज भन्ने आइज भन्ने बेलामा चाहिँ त्यो सिंहदरबारमा बसेर चाहिँ यो गति भए होइन।
अनि ती जनताहरू पीडितहरू आत्महत्या गर्नुको लागि दोरी बोकेर गइरहेछ, किन गयो त भन्नुहोस्? अनि तपाईँ जेनजीको आन्दोलन त तपाईँहरूले पनि त साथ सपोर्ट गर्नुभएको थियो त, अहिले फेरि जेनजीको आन्दोलन त फेरि विरोध गर्नु हुँदैछ, यो कस्तो पारा हो?
विरोध किन जेनजीले पाएन भने क्या कालो चस्मा लाएर हिँड्छ कि आलुको चस्मा लाएर हिँड्छ कि आँखामा?
हो तपाईँहरूले खबरदार गर्नु पर्यो नि त, यो डुप्लिकेट यो घुसपेटिया जेनजीलाई त यो देशबाट लखट्नु पर्यो नि त।
खबर गरिरहेछौँ। राम्रोलाई छ नि सत्य र छ नि सत्य साबित र छ नि राम्रो काम गर्नलाई चाहिँ यहाँ टिक्नु दिन्छ भने
आज डुप्लिकेट जेनजीहरू आज प्रधानमन्त्री राष्ट्रपतिको निवासमा गइरहेछ, तपाईँहरू के हेर्नु भइरहेछ अहिलेसम्म?
लुटकारी साथी हेरेछौँ, साथी हेरेछौँ। सबै बर्मा र राजस्थान र छ नि बनारसमा छ नि बेत बढेर आउनेहरूले चाहिँ देश हाबी गएर छ नि सबै सुड्डोहरू मात्रै गएका छन् पिण्डो खाने बेलामा। अनि छ नि अनि के हेरिबसेछ भनेर चाहिँ तपाईँले अलिकति विचार गरेर प्रश्न गर्नुहोस् क्या।
तपाईँलाई म एउटा कुरा जानकारी के गराउन चाहन्छु भने, जस्तै कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, उहाँ अनुसार एमडीमा पदमा खाँदा खाँदा अहिले प्रधानमन्त्री पद खानु भइसक्यो भने कुलमान घिसिङले त्यत्रो उन्नति प्रगति गर्यो, खै त तपाईँहरू यत्रो देशको मुद्दा बोकेर हिँड्नु भइरहेछ, आज पनि सत्ता पावर कुर्सीमा जानु सक्नु भएको छैन।
अनि खान्छ त, खान्छ त, खान्छ त। ए कराइबस्नुहोस्, कराइबस्नुहोस्,
अनि तपाईँले देश र जनता राष्ट्रको र यातायातको व्यवस्थालाई कसरी कायम गर्नु सक्नुहुन्छ?
कराइबस्नुहोस् न। हिजो छ नि, हिजो हिजो छ नि मडवारी समुदायले सोलर इन्भर्टर ब्याट्री बेच्नलाई होइन त्यत्रो कुलमानलाई चाहिँ हटाइरहँदाखेरि हामी चाहिँ बालेनको डिजाइनर पुलमा पिटाइ खाएर खाइबसेको थियौँ।
हामीले कराएको होइन, हामीले क्वेसन गरेको तपाईँलाई।
सुम्लै सुम्ला लिएर छ नि कति दिन लाग्यो हाम्रो त्यो सुम्ला र छ नि हस्पिटलमा छ नि 3 दिन बसेर सुम्ला छ नि कति दिन लाग्यो, 6 महिना लाग्यो त्यो सुम्ला निकाउन। 3 करोड नेपालीले चाहिँ नि पाएन। अहिले पनि कुलमानजी आउनु भयो, सल्युट गर्छु। कुलमानजीले चाहिँ नि विचार गर्नुपर्छ, यो देश भने जनजातिले छ नि चलाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिँ नि जनजातिको छोरा हुनुपर्छ, यहाँ चाहिँ नि गृहमन्त्री जनजातिको छोरा हुनुपर्छ। देशप्रतिको चाहिँ नि भाव र चाहिँ देशप्रतिको माया बोकेर छ नि अहिले पनि हेर्नुहोस् न, महावीर थापा चाहिँ किताब बोकेर हिँडे होइन, सन्दुक रोज चाहिँ कुन चाहिँ चस्मामा कुन पावर दिँदा हुन्छ जनतालाई भनेर हिँडे होइन।
जस्तै तपाईँले कुलमान घिसिङको सपोर्टमा चाहिँ पुलिसकोबाट लाठी खाएर चाहिँ डाम बस्यो, सुम्लो सुम्लो बस्यो भनेर 6 महिनामा बल्ल बल्ल निको भयो त्यो घाउ चोटपटक भन्दै गर्ने क्रममा अहिले कुलमान घिसिङ चाहिँ मन्त्री पदमा बस्नु भइरहेछ।
लक्ष्मी प्रसाद देवकोटा भन्नु छ नि यी पाठकहरू भ्रष्टाचारीहरू
अहिले तपाईँलाई उहाँले चाहिँ के अब यत्रो योगदान दिनुभएको छ कुलमान घिसिङको त्यो आपद विपदमा तपाईँहरूले आन्दोलन गर्नुभयो, उहाँलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो। अनि तपाईँलाई चाहिँ अहिले कुलमान घिसिङ चाहिँ मन्त्रीको पदमा बसिसकेपछि तपाईँहरूले पनि त केही त फाइदा पायो होला नि त।
तपाईँलाई चाहिँ दियो होला। लुसु लुसु छ नि त्यता विद्युतमा हुँदा पनि गएको थियो गणेश बज्राचार्य छेउछेउमा।
हामीले त सपोर्ट त गरेको थिएन, हामी त मिडियाहरू त सत्यको समाचार बनाउने मात्रै हो।
पूर्वछाने लामपसार भएन यसम्म, लामपसार भएन, लामपसार भएन,
हामी कसैको पैसामा चाहिँ हामी मिडियाहरूले चाहिँ मिडियाबाजी गर्दैनौँ, यो चाहिँ तपाईँलाई चाहिँ याद रहोस् है।
गर्दैन। चौथङ्गाको मिडिया पहिले जान्छ, हजार हजार क्यामेरा तेर्साएर छ नि यसो भनेर। अनि चाहिँ मलाई दोष मलाई लाउने बाउको पनि 1 रुपियाँ नली छ नि आवाज उठाएको छु मेची महाकाली, यो याद गर्नु होला।
अनि अहिले मन्त्रीज्यू कुलमान घिसिङले
मेरो त माग मुद्दा यातायातको कुनै प्रति छ नि मलाई छ नि कसैको मलाई नाम लिनु छैन, सम्मान हो। कोहीको सुनको शरीर र कोहीको छ नि हिरा मोतीको शरीर होइन, सबैले अन्नै खान्छ, अन्न खाएरै फाल्छ क्या।
भनिदिन्छ नि। मलाई तपाईँ आरोप लगाउने, तपाईँको जुन त्यो प्रश्न र जुन तपाईँले गरेको होस्ट फिर्ता लिनुहोस् है, होइन भने छ नि भोलि छ नि नेपाली जनताले यातायातको माग मुद्दा उठाइरहने सानु पूर्वछानेलाई यो भनेर फेरि भोलि बाटोमा हिँड्नु नपाउला, थुक्ला मुखभरि गएर चाहिँ लुसु लुसु आफै गरेर यहाँ आउनुपर्छ। खगेन्द्र सुनार आउनुपर्छ, विजय लामा आउनुपर्छ, पाइलट राम्रो राम्रो व्यक्तित्वहरू चाहिँ जान्छ भनेछ, जानुपर्छ राष्ट्रभक्ति उनीहरू।
होइन, तपाईँले खगेन्द्र सुनुवारको नाम लिनुभयो, उहाँले के योगदान दिनुभएको छ कि उहाँ चाहिँ अहिले मन्त्रीको पदमा आउनुपर्छ भनेर किन सपोर्ट गर्नुभएको?
आँखामा पट्टी लाथ्यो र रुकुममा छ नि त्यो छ नि भेरी खोलामा छ नि छ छजनाको लास निकालिरहँदाखेरि खगेन्द्र सुनार गएर गरे होइन, त्यहाँ युवाहरू बगाएर ल्याए होइन,
ए बगेको लासलाई निकाल्दाखेरि चाहिँ अनि प्रधानमन्त्रीको पद दिनुपर्ने हो त?
जातीय उसमा छ नि ठुलो होइन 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 होइन, ऊ त्याग तपस्या र उसको छ नि क्षमता र चाहिँ उसको विचार र वैचारिक कार्यनीति उहाँ चाहिँ उहाँ भनिरहेछ त दलित समुदाय
तपाईँमा भन्छ न वैचारिक बुद्धि छ, ज्ञान छ, तपाईँ पनि त मन्त्री पदको त हक दाबीदार हो, खोइ त तपाईँलाई सपोर्ट गरेको त जनताले?
फेरि जाति ठुलो गोर्खाली बिहे गर्दा सानो छोरी बग्नुपर्ने, मर्नुपर्ने, यहाँ जात छ नि महिला र पुरुष होइन, समानता हुनु पर्दैन। लुट्नेले लुटेछ, कर्मचारी हाबी भएर छ नि ब्रिफकेसमा बोकेर हिँडेछ, घरै घर बनाएको छ। अब सबैको राष्ट्रियकरण गर्नुपर्छ, सरकारको हुनुपर्छ।
त्यही त म भन्दैछु तपाईँलाई, तपाईँले यति योगदान दिनुभएको छ, तपाईँलाई आज जनताले देशले किन चिनेन?
यातायातमा लुटेको धुटेको विमलेन्द्र निधिले सुन्नु न यहाँले, सुन्नु भने अब बिस्तारै चिन्छ, बिस्तारै चिन्छन्, बिस्तारै बिस्तारै बिस्तारै।
तपाईँ पनि त मन्त्रीको पदको हक दाबी हुनुहुन्छ नि त, तपाईँले धेरै योगदान दिनुभएको छ, हामीलाई थाहा छ।
मलाई लोभ छैन, मलाई केही पनि चाहिँदैन। यातायातको व्यतिथिमा चाहिँ भनिराखेको छु, दाहिने हात काट्छु भनेर अब भ्रष्टाचार बारम्बार भनिरहेको छु।
हो, तपाईँले यातायातको मा चाहिँ एकदम बोल्नु भइरहेछ, यातायातको मुद्दालाई लिएर अगाडि बढ्नु भइरहेछ, तपाईँले यत्रो योगदान दिनुभएको छ, आज तपाईँको कारणले यातायातको सहज वातावरण पनि बनेको छ।
पहिलो त तीर्थखनालाई घिसार्छु, तीर्थखनालाई, यातायात विभागमा तीर्थखनालाई।
तपाईँ अनि फेरि यातायात मन्त्री बन्ने हल्ला पनि थियो, आजसम्म पनि अहिलेको अवस्थामा मन्त्री पदमा त तपाईँलाई चाहिँ अब भनौँ न छनौट गर्नुपर्ने थियो, त्यो किन तपाईँको नाम चाहिँ आएन?
के लोभी पापीहरूमा सानो प्रजाले मन्त्री चाहियो भनेर कुदेको मान्छे हो र?
अब
गाडीको झन् 4 पाङ्रा कसरी गुड्छ, 10 पाङ्रा कसरी गुड्छ, 12 पाङ्रे कसरी गुड्छ, 2 पाङ्रे कसरी गुड्छ भनेर छ नि आवाज उठाएर हिँडेछ। यहाँ मन्त्री बन्ने के पाउँछ र? कहाँ चोर फटार हो, चोर फटारले खबरदारीलाई
भन्नाले तपाईँलाई मन्त्री बन्ने लोभ लालच छैन, यातायातको मुद्दा बोकेर चाहिँ हमेसा हिँड्नुहुन्छ, अगाडि बढिरहनुहुन्छ। यातायातको लागि चाहिँ तपाईँ चाहिँ आफ्नो बचेकुचेको जीवन पनि यातायातमा चाहिँ निछार गर्नुहुन्छ भन्ने तपाईँको भनाइ हो।
खबरदारीले खबरदारीले काटिन्छ। मैले भने त तीर्थ खनालाई घिसार्छु पहिले। विमलेन्द्र निधिदेखि लिएर अहिलेसम्मका मन्त्रीको छ नि हामी जनता र छ नि हामी यातायात व्यवसायी र छ नि चालकहरूले चाहिँ त्यो फाइल हेर्नुपर्छ। सडक विभागको डिजी, यातायात विभागका डिजीहरू को को थिए सबैको छ नि छानबिन गरेर छ नि त्यो बेलामा बसेको छ नि कति अपुत कमाएर छ नि कहाँ कहाँ घर छ त्यो चाहिँ सरकारीकरण गर्नुपर्छ। एउटा बास बस्न दिने घर, बाँकी सबै सरकारी।
अहिले एम्बुस नम्बर सरकारले त हटाउनु गरेको छैन नि त, त्यो एम्बुस नम्बर त हटाउनु पर्ने हो नि त।
अनि गएर हटाउँदा भयो नि त पत्रकारले, होइन?
अनि खै त तपाईँको मुद्दामा चाहिँ त्यो एम्बुस नम्बर चाहिँ हटाउनु पर्छ भनेर आन्दोलन गर्नुभयो होइन, अहिलेसम्म पनि सरकारले हटाएको छैन, त्यसको विरोधमा आवाज उठाउनुहोस् न।
मैले किन हटाउनु, ठेक्का लिएछ तपाईँको चाहिँ म के मेरो शाखा सन्तान नातालाई छ नि अगाडि पछाडि टाँसेर हिँड्ने नम्बर हो र? मेरो छ नि शाखा सन्तान टाउकोमा, यता ढाडमा, यता छातीमा टाँसेर हिँड्ने नम्बर हो र? पहिचान सहितको लिपि सम्पदा अङ्क बेचियो, नेपालको छ नि भाषाहरू छ नि अब लोप हुन्छ। त्यो भएर छ नि त्यो हामीलाई छ नि पश्चिमा र दक्षिणाको छ नि इम्बोस नम्बर चाहिएन, अङ्ग्रेजी नम्बर हामी लगाउँदैनौँ, हामी छ नि नेपाली नम्बरमै छ नि जिपिएस लाउनुपर्छ। र थाहा छैन क्या पत्रकारलाई। एकचोटि यो यातायात विभागमा जानुहोस्, यातायातको छ नि कार्यालयमा जानुहोस्, त्यहाँ छ नि रसिद काटेको मात्रै रहेछ भने मलाई आएर भन्नुहोस्। अब निकालिरहेको छ सबैले। अब चाहिँ थाहा भयो भने जेनजीले देखाइदिए, 15 वर्षका युवाहरू उठे, 28 वर्षकोले छ नि यहाँ छ नि आवाज मागेपछि नि 73जना छ नि शहीद भएर यो चिजहरू छ नि उहाँ छ नि माग लिएर जाँदैछ। म पनि माग लिएर जान्छु सर,
जेएनजीको लिडर त बालेन शाह भनेर चाहिँ हल्ला भइरहेछ नि,
मलाई थाहा छैन, म छ नि म चिन्दिनँ पनि, म कसैको नाम लिँदिनँ, म नाम पनि लिँदिनँ, म चिन्दिनँ पनि।
बालेन शाहलाई चिन्नुहुन्न तपाईँ?
जसले राम्रो काम गर्छ राष्ट्रको त्यसको नाम लिनुहोस्।
ओहो, काठमाडौँ नगरको मेयर हुनुहुन्छ, अहिले प्रधानमन्त्री नियुक्ति गर्ने उहाँको क्यापेसिटी हैसियत रहेछ नि त,
होइन, राम्रो गरेछ बालेनजीलाई चाहिँ धन्यवाद छ सानु पूर्वछाने है। तर छ नि म नाम लिएर छ नि ऊ चिन्छ ऊ चिन्छ, म चिन्दिनँ। जनताको करले चाहिँ राखिएको छ एउटा अभिभावक बनाएर। अभिभावक भइसकेपछि जनताको पाले हुँ, जनतालाई छ नि के सेवा सुविधा, स्वास्थ्य, शिक्षा होइन हरेक चिजको पूर्वाधार दिनुपर्छ भन्ने हिसाबमा छ नि काम गर्नेलाई चाहिँ जहिले सल्युट छ। जसले छ नि जसले भ्रष्टाचार गर्छ अब जेनजीले सिकाएको छ, देब्रे हातले छ नि दाहिने गाला र देब्रे गाला पड्काइन्छ।
होइन?